काया आफ्नो सानो भाइ र बुबासँग बस्थिन्। हालसालै उनकी आमाको मृत्यु भएको थियो, जसले गर्दा पुरै घर शोकमा थियो र वातावरण राम्रो थिएन। उनीहरू आपसमा धेरै कुरा गर्दैनथे, तर कायाले आफ्नो सानो भाइ र बुबाको राम्रो हेरचाह गर्ने सक्दो प्रयास गर्थिन्, जसका कारण उनले बाहिर जान पनि छोडेकी थिइन्। आज उनको बुबा धेरै दुखी थिए, किनभने उनको आमाको मृत्यु उनकै डुङ्गामा भएको थियो, जुन डुङ्गा आज उनले मर्मत गर्दै थिए। जब उनी त्यो डुङ्गा देख्थे, त्यो दुर्घटना सम्झन्थे। आज कायालाई उनको साथी क्लाराले घुम्न जानको लागि बोलाएकी थिइन्। काया आफ्नो जीप लिएर क्लारालाई भेट्न जान्छिन्। उनीहरू समुद्रमा केही समय बिताउन जम्मा भएका थिए। क्लाराले भन्छिन् कि उनको साथी पनि उनीहरूसँगै आउँदैछ। यो थाहा पाएर काया खुसी हुँदिनन्, किनभने उनलाई भिडमा बस्न मन पर्दैन। तर क्लाराले भन्छिन् कि उनको साथीको भाइ पनि आउँदैछ, जो उनको पनि साथी हो र कायालाई पनि उनी मन पर्नेछन्। त्यसपछि उनीहरू भेट्छन् र थाहा हुन्छ कि दुवै भाइहरूले ब्लग बनाउँछन्। क्लाराको साथीले आजको योजना बताउँछन् कि उनीहरू आफ्नो जेट बोटबाट एउटा टापुमा जाँदैछन्, तर कायाले समय लाग्ने भएकोले अस्वीकार गर्छिन्, किनभने उनलाई साँझसम्ममा घर जानु थियो। क्लाराको अर्को साथीले भन्छ कि उनीहरू सूर्यास्त अघि नै फर्कनेछन्। त्यो टापु धेरै टाढा छैन। क्लाराले पनि कायालाई सम्झाउँछिन् कि उनीलाई घरको जिम्मेवारी छ भन्ने थाहा छ, त्यसैले उनीहरू चाँडै फर्कनेछन्। अन्तमा काया सहमत हुन्छिन् र चारैजना जान्छन्। त्यहाँ पुगेपछि उनीहरूले धेरै रमाइलो गर्छन्। क्लारा र उनको साथी पानीमा नुहाइरहेका थिए, जबकि काया बसेर क्लाराको अर्को साथीसँग कुरा गरिरहेकी थिइन्। कायालाई धेरै राम्रो महसुस भइरहेको थियो, किनभने उनलाई यस्तो अवस्थामा कसैको आवश्यकता थियो जो उनको लागि साथीभन्दा बढी होस्। अब उनीहरू दुवै पनि पानीमा आउँछन् र जेट बोटमा रमाइलो गर्न थाल्छन् र केही समयपछि फर्कने निर्णय गर्छन्। तर क्लाराको साथीले कायालाई प्रभावित पार्नको लागि जेट बोटको गति धेरै बढाउँछ, जुन गलत साबित हुन्छ। अत्यधिक गतिका कारण क्लारा र उनको साथीको जेट डुङ्गा पल्टिन्छ र दुवै पानीमा खस्छन्। उनीहरू होसमा आउनु अघि नै क्लाराको साथीले आफ्नो जेट डुङ्गा क्लाराको साथीमाथि चलाउँछन्, जसले गर्दा उनी यति धेरै घाइते हुन्छन् कि उनी त्यहीँ बेहोस हुन्छन्। त्यसपछि उनको आफ्नै जेट डुङ्गा पनि पल्टिन्छ र उनी पनि नराम्ररी पानीमा खस्छन्। यसले गर्दा क्लाराको साथी पनि घाइते हुन्छन्। पानीमा डराएकी क्लारालाई देखेर कायाले उनको हेरचाह गर्छिन्। क्लाराको अर्को साथी आफ्नो भाइलाई खोज्न थाल्छन्, तर उनी कतै पनि देखिँदैनन्। उनीहरूलाई थाहा हुन्छ कि टक्करका कारण उनको मृत्यु भयो र उनी डुबे। यो थाहा पाएर उनको भाइ धेरै दुखी हुन्छन्। उनलाई पश्चाताप भइरहेको थियो कि यदि उनले अत्यधिक गतिमा नचलाएको भए आज उनको भाइको ज्यान जोगिने थियो। तर अब उनी आफै यति घाइते छन् कि केही गर्न सक्दैनन्। काया पनि आफूलाई बचाउनको लागि तनावमा पर्न थाल्छिन्, किनभने उनीहरूको दुवै डुङ्गाको इन्धन पानीमा बगेको थियो। अब यी तीनजना मात्र पानीमा पौडी खेल्न सक्छन् र कसैको मद्दतको प्रतीक्षा गर्न सक्छन्। यसैबीच उनीहरूले एउटा सार्कलाई आफूतिर आइरहेको देख्छन्। कायालाई थाहा थियो कि खुला समुद्रमा धेरै बेर बस्नु खतरामुक्त छैन, त्यसैले उनले उनीहरूलाई जेट डुङ्गातर्फ जान भन्छिन्। तर यसैबीच एउटा चमत्कार भयो, किनभने उनीहरूले टाढाबाट एउटा डुङ्गा देख्छन् जसको क्याप्टेन रे उनीहरूलाई देख्छन्। उनले आफ्नो गति बढाउँछन् र तुरुन्तै उनीहरूतर्फ आउन थाल्छन्। नजिक आएर उनले पत्ता लगाउँछन् कि ती मानिसहरू मद्दतको लागि रोइरहेका छन्। रेले तिनैजनालाई एक एक गरेर माथि तान्छन् र उनीहरूलाई आराम गर्न भन्छन्, किनभने अब उनीहरू सुरक्षित छन्। उनले क्लाराको साथीलाई राम्ररी बसाउँछन्, किनभने उनी नराम्ररी घाइते भएका थिए र धेरै रगत बगेको थियो। क्लारा वासरुमभित्र जान्छिन्, जहाँ रे पनि थिए। रे कायालाई बारम्बार हेरिरहेका थिए। जब क्लारा धेरै समयसम्म पनि फर्कदिनन्, काया उनी कहाँ गएकी हुन् भनी पत्ता लगाउन भित्र जान्छिन्। यसैबीच उनले रेसँग कुरा गर्छिन् र केही समय त्यहाँ उभिन्छिन्, किनभने उनले रेलाई कपासमा केही रसायन लगाइरहेको देख्छिन्। काया सोध्छिन् कि उनी क्लाराको साथीको घाउ सफा गर्नको लागि यो बनाइरहेका छन् होला, तर केही समयपछि उनले त्यो कायाको मुखमा राखेर सुँघाउँछन् र उनलाई बेहोस बनाउँछन्। जब काया बेहोस भइन्, रेले उनलाई जहाजको पछाडिको भागमा रहेको एउटा कन्टेनरमा थुन्छन् र माथिबाट ताल्चा लगाउँछन्। तर उनले क्लाराको साथीलाई त्यहीँ छोडिदिए। 2 घण्टापछि जब कायाले आँखा खोल्छिन्, आफूलाई यस्तो ठाउँमा पाएर उनी धेरै डराउँछिन्। यहाँ क्लारा पनि केही समयपछि होसमा आउँछिन्। उनी पनि धेरै डराएकी थिइन्। उनले एउटा लट्ठीमा हेल्प लेखिएको देख्छिन्। उनीहरूलाई दिइएको गद्दामा रगतको दाग र धेरै केटीहरूको कपाल पनि थियो, जसले उनीहरूलाई यहाँ पहिले पनि धेरै केटीहरूलाई कैद गरिएको थियो भन्ने थाहा हुन्छ। अर्को बिहान रेले माथिल्लो ढोका खोल्छन् र उनीहरूलाई खानको लागि सडेको जिउँदो माछा दिन्छन्। कायाले उनलाई बिन्ती गर्छिन् कि उनलाई जान दिनुहोस्, किनभने उनको घरमा एउटा सानो भाइ छ जसलाई उनको आवश्यकता छ। तर रेले धम्की दिन्छन् कि यदि उनले भाग्ने प्रयास गरिन् भने उनले उनलाई मारेर टुक्रा टुक्रा पारेर माछालाई खुवाइदिनेछन्। यति भनेर उनले कन्टेनरको ढोका बन्द गर्छन् र जान्छन्।
4 दिनपछि एउटा जहाजको आवाज सुनिन्छ जुन दुवै केटीहरूले सुन्छन् र खुसी हुन्छन्। उनीहरूलाई लाग्छ कि कोही उनीहरूलाई मद्दत गर्न आएको हो, तर पत्ता लाग्छ कि उनी एक डाक्टर हुन् जसले आफ्नो जहाज टाढा पार्किङ गरेका थिए र त्यहाँबाट उनी एउटा सानो डुङ्गामा बसेर आएका थिए। पहिले उनी क्लाराको साथीलाई हेर्छन् र रेसँग कुरा गर्छन्। त्यसपछि उनी तल जान्छन् जहाँ दुवै केटीहरू डराएर बसेका थिए। डाक्टरले क्लारालाई जाँच गर्छन् र माथि जान्छन्। तर उनीहरू गएको केही समयपछि क्लाराको साथीको चिच्याहट सुनिन्छ। त्यो डाक्टरले उनी जिउँदै हुँदा उनको अङ्गहरू निकालिरहेका थिए। उनीहरूलाई थाहा हुन्छ कि डाक्टर पनि रे जत्तिकै पागल र खतरनाक छन् र दुवै सँगै छन्। यसपछि हामी डाक्टर र रेलाई कुरा गरेको सुन्छौँ, जसमा डाक्टर भन्छन् कि अर्की केटी क्लारा घाइते छिन् र उनलाई यहाँ मार्नेछन् र जो ठिक छिन् काया, उनलाई मसँग लैजानेछु किनभने उनलाई एक धनी ग्राहकको छोरालाई ताजा मृगौला चाहिन्छ। अब रे सहमत हुन्छन् किनभने उनी वर्षौंदेखि उनको लागि यही काम गरिरहेका छन्। केही समयपछि उनी फेरि डाक्टरसँग तल जान्छन् र यसपटक उनी क्लारासँग माथि जान थाल्छन्। कायाले उनीहरूलाई रोक्ने प्रयास गर्छिन् तर रेले उनलाई बेहोस बनाउँछन्। धेरै घण्टापछि जब कायालाई होस आयो, उनले क्लाराको चिच्याहट सुन्न सक्थिन्। यसको मतलब उनी अझै जिउँदै छिन्। कायाले जे गर्नु थियो त्यो धेरै चाँडै गर्नु पर्थ्यो। उनले कन्टेनरमा लगाइएको पंखालाई बाहिरतिर धकेल्छिन्, जसले गर्दा प्वाल खुल्छ र काया यो हलबाट बाहिर आउँछिन् र बिस्तारै माथि आउँछिन्, जहाँ उनले देख्छिन् कि डाक्टरले आफ्नो काम सुरु गरिसकेका छन् र यसैबीच रे त्यहाँ आउँछन्। त्यसैले उनी तल इन्जिन कोठामा पुग्छिन् जहाँ उनले एउटा माछा मार्ने तीर भेट्टाउँछिन्। कायाले यसलाई उठाउँछिन् र रे त्यहाँबाट गएपछि उनी पनि त्यहाँ आउँछिन् र तीरलाई डाक्टरतिर फर्काउँछिन्। डाक्टरले उनलाई कुरामा फसाउने प्रयास गर्छन् तर यसैबीच कायाले एउटा तीर हान्छिन् जुन डाक्टरलाई लाग्छ, तर उनी मर्दैनन्, उनी मात्र थोरै घाइते हुन्छन् र अब उनले कायालाई आक्रमण गर्छन्। तर यस दौरान कायाले क्लाराको डोरी खोलिदिएकी थिइन् जुन डाक्टरलाई थाहा थिएन। यसको फाइदा उठाउँदै क्लारा पहिले आफैलाई मुक्त गर्छिन् र त्यसपछि डाक्टरको घाँटीमा चक्कुले जस्तै धेरै पटक छुरा हान्छिन्, जसले गर्दा डाक्टरको खेल यहीँ समाप्त हुन्छ। यसपछि दुवैजना त्यहाँबाट बाहिर निस्कने बाटो खोज्न थाल्छन्। कायालाई थाहा थियो कि डाक्टर यहाँ एउटा जहाजबाट आएका थिए, त्यसैले त्यहाँ जानको लागि दुवैजना पानीमा हाम फाल्छन्। जब रे माथि आउँछन्, सबै कुरा यताउता छरिएको देखेर उनले बुझ्छन् कि केही गडबडी पक्कै छ। उनले डाक्टरको शव पनि देख्छन्। उनले डाक्टरको सानो डुङ्गा जाँच गर्छन् तर उनीहरूलाई कतै देख्दैनन्। उनले सर्च लाइट अन गर्छन् र पत्ता लगाउँछन् कि उनीहरू दुवै पानीमा छन् र डाक्टरको जहाजतिर जाँदैछन्। त्यसैले उनी आफ्नो डुङ्गा सुरु गर्ने प्रयास गर्छन् तर त्यो सुरु भइरहेको थिएन। जब उनी इन्जिन कोठामा तल जान्छन्, उनले पत्ता लगाउँछन् कि कायाले इन्जिनको तार काटेकी थिइन्। अब क्लारा घाइते भएकाले पौडी खेल्न सकिरहेकी थिएनन्। कायाले उनलाई मद्दत गर्छिन् तर क्लारा यो गर्न सक्दिनन्। यो देखेर कायाले एक्लै जहाजमा जाने र त्यहाँबाट मद्दत खोज्ने निर्णय गर्छिन्। उनी जहाजमा पुग्छिन् तर चाबी नभएकाले यसलाई सुरु गर्न सक्दिनन्। उनले त्यहाँ एउटा रेडियो भेट्टाउँछिन् र कोस्ट गार्डसँग जोडिन्छिन्। उनीहरूले उनलाई पिकर नामक उपकरण खोज्न भन्छन् जुन एक ट्र्याकिङ यन्त्र हो। उनले सुरुमा त्यो भेट्टाउन्नन् तर फेरि प्रयास गर्दा उनले पिकर भेट्टाउँछिन्। यसलाई सक्रिय गर्नको लागि पानीमा फ्याँक्नुपर्छ। जब उनी माथि जान्छिन्, उनलाई लाग्छ कि कोही पौडी खेलिरहेको छ। उनलाई शङ्का लाग्छ कि यो रे हुनुपर्छ, त्यसैले उनी लुक्छिन्। केही समयपछि रेलाई पनि यो जहाजमा देख्छौँ। काया जिम डाक्टरको शयन कक्षमा तल जान्छिन् जहाँ उनले डाक्टरको पारिवारिक फोटो देख्छिन् र सोध्छिन् कि यद्यपि उनको आफ्नै दुई छोरीहरू छन् तर उनी पैसाको यति अन्धा थिए कि उनी अरूको जीवन बर्बाद गरिरहेका थिए। यसैबीच जब उनी माथि आइन्, रेले उनलाई समात्छन् र उनको पेटमा छुरा हान्छन्। काया घाइते हुन्छिन् तर उनले रेलाई अङ्गालो हाल्ने बहाना गर्छिन्। उनी नजिक आउने बित्तिकै उनले उनको अनुहारमा एउटा फ्लेयर छोड्छिन् जसले गर्दा उनी छटपटाउन थाल्छन् र लड्छन्। कायाले आफूलाई पीडामा किनारतिर घिसार्छिन्। उनले पिकरलाई पानीमा फ्याँक्ने प्रयास गर्छिन् तर उनी त्यहीँ अड्किन्छिन् र बेहोस हुन्छिन्। रातभर छालका कारण जहाज हल्लिरह्यो जसले गर्दा पिकर चिप्लिएर पानीमा खस्छ र यो सक्रिय हुन्छ। उनको स्थान उनीहरू कहाँ पुग्यो। बिहान एउटा कोस्ट गार्डको डुङ्गा त्यहाँ आइपुग्छ र उनीहरूले कायालाई बचाउँछन्। उनीहरूले रेको शव पनि त्यहीँ भेट्टाउँछन्। उनीहरू दुवैलाई लिएर जाने तयारीमा थिए जब उनीहरूले क्लारालाई पनि समुद्रमा तैरिरहेको देख्छन् जो अझै जिउँदै थिइन्। उनीहरूले तुरुन्तै उनलाई पनि माथि ल्याउँछन्। दुवै साथीहरूलाई सुरक्षित रूपमा किनारमा ल्याइन्छ। उनीहरू एक अर्कालाई हेर्छन् र मुस्कुराउँछन् र आफ्नो ज्यान जोगिएकोमा कृतज्ञ महसुस गर्छन् र भविष्यमा यस्ता ठाउँहरूमा नजाने निर्णय गर्छन्। यसका साथ यो फिल्मको कथा यहीँ समाप्त हुन्छ।